यो घटना हामीलाई सन्तोषजीले पठाउनु भएको हो। सन्तोषजी हाम्रो नियमित श्रोता हुनुहुन्छ। यो घटना उहाँसितै उहाँको परिवारहरूसँग घटिएको घटना हो। आजभन्दा 15 वर्ष अगाडि उहाँसँग यो निकै नै डर लाग्ने र अलौकिक घटना चाहिँ उहाँसँग घट्न गयो। त्यो घटना उहाँले आज हामीलाई लेखेर पठाउनु भएको छ। सन्तोषजीको एउटा सानो परिवार थियो। उहाँको परिवारमा चाहिँ 3जना छोरीहरू थिए। जेठी छोरीको नाम दिपा, जो चाहिँ ब्याचलर सिद्धाएर बस्नुभएको थियो। त्यसपछि माइली छोरीको नाम भने चाहिँ नम्रता थियो। नम्रताजी चाहिँ कक्षा 12 मा पढ्नुहुन्थ्यो र उहाँको कान्छी छोरीको नाम सरस्वती, सरस्वतीजीले चाहिँ कक्षा 9 मा पढ्नुहुन्थ्यो। उहाँको बुढी चाहिँ घर अब हाउसवाइफ हुनुहुन्थ्यो, घरै बस्ने काम, र उहाँ चाहिँ अब उहाँको चाहिँ कपडा पसल थियो। कपडा पसल खासमा चाहिँ उहाँको बुवाको थियो। बुवाको देहान्तपछि त्यो पसल सम्हाल्ने जिम्मा सबै सन्तोषजीकै भएर उहाँले नै आफैले चलाउँदै आइरहनु भएको थियो। त्यो पसल चलाउँदै गर्दाखेरि चाहिँ उहाँले अब राम्ररी चल्दै गएपछि एउटा पसलबाट उहाँले अर्को दुईवटा पसल पनि खडा गर्नुभयो र सबै पसलहरू उहाँको निकै नै राम्रो चलि नै रहेको थियो। त्यसरी नै उहाँहरूको जीवन निकै नै राम्रो नै भइरहेको थियो। एक दिन उहाँको पसलमा उहाँले एकजना साथीलाई भेट्नुभयो र त्यो साथीलाई भेटिसकेपछि चाहिँ त्यो साथीले उहाँलाई अब तिम्रो त 3वटा पसल छ, यो त राम्रो हो, अब तिमीलाई यसो बिजनेस गरिरहेको मान्छे अब अलिकति अर्को केही कुरामा पनि लगानी गर्ने इच्छा छ कि छैन होइन, नत्र भने चाहिँ एउटा सल्लाह दिन्छु म तिमीलाई, यसो हुन्छ भने यो इलेक्ट्रिक सामानहरूको बेच्ने चाहिँ पसल पनि खोल्नु होइन भनेर चाहिँ उहाँले सल्लाह दिनुभयो। साथीको सल्लाह पनि उहाँलाई मन पर्यो र उहाँले साथीले भने स्वरूप उहाँले अर्को एउटा इलेक्ट्रिक पसल पनि खोल्नुभयो। त्यो पसल पनि अब चल्न थाल्यो। सुखी परिवार राम्ररी नै यसरी जिन्दगानी बिति नै रहेको थियो। एक दिन उहाँको घरमा उहाँको साथी आउनुभयो र उहाँहरूसँग चाहिँ भेट्नुभयो। अब धेरै पछि साथी भेट भएको होइन, अनि कुराहरू गर्नुभयो। उहाँको साथीको पनि पसल नै थियो होइन, उहाँको साथीको पनि पसल थियो, लुगै पसल थियो, तर उहाँको चाहिँ एउटै मात्रै लुगा पसल थियो। यसरी नै अब उहाँहरू अब राम्रो एउटा मित्र पनि हुन्थ्यो होइन। अब साथीको पनि बिजनेस सबैजना अब पहिला पहिला कुराहरू गर्न थाल्नुभयो। यताउता कुरा गरिसकेपछि उहाँको साथीले चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि, मेरो पनि एउटा छोरो छ, मेरो त एउटै मात्र छोरो होइन, अब मेरो छोरोलाई चाहिँ अब तिमी पनि मेरो साथी हौ, तिम्रो पनि छोरी नै छोरी छन्, म त यसो तिम्रो जेठी छोरीको लागि कुरा राख्न आएको होइन, यसो हुन्छ भने अब बिहा गराइदिउँ, के कसो छ, तिमी अब राजी छौ छैनौ भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ हुन त अब छोरीलाई पनि एकचोटि सोध्नुपर्छ, हुन त अब छोरीको पनि विवाह गर्ने बेला भइसक्यो, मेरो छोरी ब्याचलर पढिसकी, अब फेरि पढ्छु त भनिरहेको छे, मेरो इच्छा पनि पढोस् भन्ने हो, अब एकचोटि त्यही पनि सोधिहेरौँ छोरीलाई पनि, अब तपाईँको छोरालाई पनि सोधिहेरौँ होइन। अब न आजभोलिको जमानामा त सबैको आफ्नो पार्टनर पहिल्यै खोजेर राखिरहेको हुन्छन्, न केही कसो छ कि होइन, त्यसको लागि पनि बुझौँ न भन्नुभयो। त्यसपछि हुन्छ नि त म भोलितिर मेरो छोरालाई लिएर आउँछु र केटाकेटीलाई एकचोटि भेटाइदिउँ, गफ गरौँ होइन, उनीहरूले अब एकअर्कालाई राजी गऱ्यो भने कुरालाई चाहिँ अगाडि बढाउला नि त भनेर चाहिँ दुईजना बिच सल्लाह भयो। र त्यो सल्लाह भइसकेपछि भने उहाँहरू त्यसबाट छुट्टिनुभयो। त्यसपछि भोलिपल्टको दिनमा फेरि पनि उहाँको साथी र उहाँको साथीको छोरालाई लिएर चाहिँ उहाँको घर आउनुभयो। घर आइसकेपछि अब घरमा अब कुरा राख्नलाई अब छोरा निकै राम्रो होइन, अब पढेको पनि छोरा, अब त्यही माथि एक्लो छोरा होइन, अब साथीको पनि आफ्नो जस्तै बिजनेस, अब सबै कुरा थाहा भइहाल्छ, कपडामा के कति फाइदा हुन्छ भन्ने कुरोहरू त अब उहाँलाई बताउनै परेन, त्यो कुराहरू सबै उहाँलाई थाहा नै थियो। अब सबै कुरा मिल्ने भइसकेपछि अब किन बिहा नगराइदिने त, अब केटाकेटीलाई चाहिँ एकचोटि भेटाएर चाहिँ कुरा गराइदिउँ भनेर चाहिँ उहाँहरूले चाहिँ निधो गर्नुभयो। त्यसपछि केटाकेटीलाई भेट्न दिइयो। केटाकेटीहरू एकछिन एउटा कोठामा बसेर एकअर्कालाई चिन्नको लागि कुराहरू गरे र कुरा गरिसकेपछि उहाँहरूले अब के गर्नु त, अब डिसाइड अब यो हुन्छ हुँदैन भने अब भोलितिर खबर गरौँ न, आज के डिसाइड गरौँ होइन, अब आज के भन्छ अलिक छोरी पनि लजाए जस्तै छ भनेर भन्नुभयो। ल ठिकै छ नि त, भोलि मलाई खबर गर्नु, अहिलेलाई चाहिँ हामी बाउ छोरा जान्छौँ भनेर उहाँहरू चाहिँ जानुभयो। र त्यसपछि चाहिँ उहाँले आफ्नो छोरीलाई कस्तो लाग्यो त मेरो साथीको छोरा, मन पऱ्यो, बिहा गर्छेस् भनेर चाहिँ आफ्नो छोरीलाई सोध्नुभयो।
र छोरीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, बुवा म चाहिँ अहिले बिहा गर्दिनँ होइन, अझ विवाह चाहिँ त्यो केटासँग त झन् गर्दै गर्दिनँ, किनकि त्यो केटाको बारेमा मलाई थाहा छ, त्यो केटालाई मैले पहिला पनि देखेको छु, त्यसले चाहिँ मेरो साथीहरूसँग नि यस्तो यस्तो अब होइन अफेयर चलाएर धोका दिने यस्तो यस्तो काम गर्ने खालको केटा हो, त्यही भएर चाहिँ मलाई चाहिँ त्यो केटा मन परेन होइन, यो केटासँग चाहिँ म बिहा गर्दिनँ भनेर चाहिँ भन्नुभयो। अब ब्याचलर पढेको होइन ठुलो छोरी, छोरीलाई पनि थाहा भइहाल्छ नि के राम्रो के नराम्रो भन्ने कुरो। उहाँलाई छोरीको डिसाइड एकदम मन पऱ्यो र उहाँले चाहिँ आफ्नो साथीलाई फोन गरेर के भनिदिनु भने, ल साथी मलाई त छोरा मन परेको थियो, अब तर के गर्नु मेरो छोरीलाई चाहिँ अब चित्त बुझेन, उसले बिहा गर्दिनँ भने अहिलेको लागि चाहिँ माफ गरौँ होइन, अब बिहा नहुने भयो भनेर चाहिँ उहाँले क्यान्सल गर्नुभयो। उहाँको साथीले चाहिँ होइन अलिकति कुरा गरेर फकाउनु पर्छ नि, बाउ भएर त झन् मलाई तिम्रै छोरीलाई बुहारी बनाउनु कत्रो ठुलो इच्छा थियो भनेर चाहिँ भन्नुभयो। तर अब सबै हाम्रै इच्छा अनुसार त नहुँदो रहेछ भनेर उहाँले आफ्नो साथीलाई सम्झाउनु भयो र उहाँको साथी चाहिँ अलिकति रिसाउनु पनि भयो त्यो कुराले। अब रिसायो भने के गर्नु, बिस्तारै हुँदा हुँदा त उहाँको साथी उहाँसँग बोल्न पनि छाड्नु भयो। अब एउटै व्यापार गर्ने मान्छे होइन, एउटै ठाउँमा व्यापार गर्नुपर्ने मान्छे, अब हुँदा हुँदा त्यसरी बोलचालै बन्द हुन थाल्यो। तर यस्तो बोलचाल नभए तापनि अब जीवन त शैली अब आफ्नै तरिकाले बिति नै रहेको थियो, राम्रो नै भइरहेको थियो। उहाँको माइली छोरी जो चाहिँ 12 कक्षा पढ्नुहुन्थ्यो, उहाँको स्कुलमा जहाँ पढ्नुहुन्थ्यो त्यो ठाउँमा चाहिँ एकजना त्यतैतिरको चाहिँ एउटा दिदी हुनुहुँदो रहेछ। त्यो दिदीले चाहिँ उहाँको त्यो छोरीलाई चाहिँ के भन्ने रहेछ भन्दाखेरि, धर्म परिवर्तन गर होइन, धर्म परिवर्तन गऱ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर अरू धर्मको बारेमा धेरै चाहिँ बुझाइरहने होइन, परिवर्तन गर्नलाई चाहिँ फोर्स गरिरहने यस्तो यस्तो कुराहरू चाहिँ हुने रहेछ। र त्यो कुराहरू चाहिँ उहाँले आएर आफ्नो आमालाई बताउनुहुन्थ्यो होइन, मम्मी मेरो स्कुलमा चाहिँ एउटा यस्तो दिदी छ, उसले मलाई दिनौँ दिन चाहिँ यस्तो यस्तो गर, यस्तो यस्तो भन्छ। अनि उहाँको मम्मीले के भन्नु, अँ धर्म परिवर्तन नगर छोरी, यस्तो यस्तोको कुरा नलाग, अबदेखि त्यस्तो कुरा गर्न आयो भने मलाई यस्तो कुरा नगर्नु, मलाई यस्तो यस्तो मन पर्दैन भन्नु भनेर चाहिँ भन्नु लाउनु भयो। र त्यसरी नै एक दिन चाहिँ उहाँले चाहिँ आफ्नो त्यही स्कुलमा चाहिँ त्यो दिदीलाई चाहिँ म यस्तो धर्म परिवर्तन गर्दिनँ, मलाई यस्तो बारेमा नबोल्नु भनेर उहाँले चाहिँ त्यो मान्छेसँग रिसाइदिनु भयो। त्यो भइसकेपछि त्यसरी नै समय बित्दै थियो होइन। एक दिन के भयो भन्दाखेरि चाहिँ त्यो जुन धर्म परिवर्तन गरिदिनु भन्ने जुन दिदी हुनुहुन्थ्यो, त्यो दिदीले चाहिँ एक दिन खिर लिएर आउनुभएको रहेछ। र खिर लिएर आएपछि उहाँलाई चाहिँ खिर खान आग्रह गर्नुभएको रहेछ र उहाँले चाहिँ त्यस खिरलाई खानुभएछ र निकै मिठो थियो अरे। त्यो खिर खाएपछि उहाँले आफ्नो घरमा आएर आफ्नो मम्मीलाई चाहिँ भन्नुभयो, मम्मी मैले खिर खाएँ आज, यसरी त्यो दिदीले मलाई खिर पो खुवाइन्, यस्तो यस्तो रहेछ, धेरै मिठो खिर थियो भनेर भन्नुभयो। अनि उहाँको मम्मीले चाहिँ लौ न, जो पायो त्यही दिएको मान्छे, झन् अस्तिदेखि त्यस्तो त्यस्तो भने मान्छेले दिएको चिज खानुहुन्न नि, झन् त्यस्तो खानु नहुने तैँले खाएछस्, अबदेखि त्यस्तो दियो भने केही पनि नलिनु नखानु भनेर भन्नुभयो। त्यो भइसकेपछि उहाँको कान्छी छोरी त्यसरी नै एक दिन आफ्नै घरको छतमा होइन माथिपट्टि अब चढ्दै हुनुहुन्थ्यो। त्यतिखेर उहाँको छोरी भर्याङबाट चाहिँ लड्नुभयो र उहाँ चाहिँ अब हात खुट्टा अलिकति फ्र्याक्चर भयो भनौँ न होइन। अनि उहाँको मम्मीले चाहिँ आफ्नो छोरीलाई किन यसरी कहाँ गएको, किन चढेको, तिम्रो हात खुट्टा भाँच्यो भन्दाखेरि, हेर्नु न मम्मी माथि गएको थिएँ, चढ्दै गर्दाखेरि अचानक मलाई कसैले धकाले जस्तो होइन अनुभव भयो, त्यही भएर म लड्न पुगेँ, मेरो त खुट्टामा यस्तो यस्तो चोट लाग्यो भने। अब उहाँले अब आफ्नो कान्छी छोरीलाई चाहिँ सम्हाल्न थाल्नुभयो होइन। अब कान्छी छोरी अब कौसीमा जाँदाखेरि लडेर खुट्टै भाँचियो, यस्तो भयो। अब त्यसरी नै अब यहाँनिर चाहिँ जब जब अब एक त उहाँको अब जेठी छोरीको विवाहको लागि आएको, त्यसपछि जो विवाहको लागि आएको केटा थियो त्यो केटाले चाहिँ प्रायः जसो उहाँको जेठी छोरीलाई चाहिँ फलो गरिरहने, बाटोमा के के गरिरहने। एक दिन चाहिँ उहाँ त्यसरी नै बाटोमा हिँडिरहेको बेलामा त्यही जसलाई चाहिँ उहाँले रिजेक्ट गरिदिनु भएको थियो, त्यो रिजेक्ट गरिदिएको मान्छेले चाहिँ उहाँलाई कागती र अनि त्यस्तै अबिर केसरी त्यस्तो कलर जति चाहिँ उहाँ हिँडेको ठाउँमा चाहिँ यसरी फ्याँकिदियो अरे। त्यो कुरा आएर उहाँले आफ्नो घरमा मम्मीलाई सुनाउनु, मम्मी म बाटोमा हिँड्दा मलाई त्यो केटाले यस्तो यस्तो गर्छ यस्तो यस्तो पो गरे आज भन्नुभयो। ल न त्यो त केही गरे हुनसक्छ, यस्तो अब अलिकति हिँड्दाखेरि ख्याल गर्नु, यताउता गर्नु होइन, यहाँ मान्छेहरूको नजर सजर लगाएको हुनसक्छ अथवा केही गरे हुनसक्छ भन्ने कुराहरू चाहिँ गर्नु। समय यसरी नै बित्दै थियो। तर उहाँको घरमा बिस्तारै बिस्तारै भने छोरीहरू अब बिरामी पर्न थाले है। सुरुमा जेठी छोरी बिरामी पर्नुभयो, त्यसपछि कान्छी छोरी बिरामी पर्नुभयो, त्यसपछि माइली छोरी पनि बिमारी हुनुभयो। उहाँहरूलाई अब हस्पिटलमा लगेर चेक जाँचहरू पनि गराए। चेक जाँच गराउँदाखेरि भने चाहिँ सबै कुराहरू ठिक हुने र घर आएर राख्यो, फेरि त्यसरी नै बिरामी हुने। एकदम बिस्तारै हुँदा हुँदा त अब छोरीहरू त खाटबाटै उठ्नै नसक्ने खालको पो बिरामी पर्न थाल्यो। यो माहौल बिस्तारै बिस्तारै निकै तीव्र बढ्न थाल्यो। घरमा एकदम माहौल नराम्रो हुन थाल्यो होइन। अब सबैलाई सम्हाल्नु परिरहेछ। हुँदा हुँदा अब उहाँको बुढी पनि उहाँसँग राम्ररी बोल्न थाल्नुभयो होइन। अब छोरीहरूको अवस्था देखेर उहाँलाई चाहिँ अब उहाँको बुढीले बिस्तारै बिस्तारै शङ्का गर्न थाल्नुभयो। उहाँले चाहिँ कतै बाहिरै अन्तै कुनै केटी राखेको छ भन्ने जस्तो उहाँको बुढीले चाहिँ त्यस्तो कुरा गर्नुभयो। उहाँले चाहिँ होइन यस्तो केही गरेको छैन, यस्तो केही पनि होइन भनेर भन्नुभयो। छोरीको अर्को अवस्था देखेर उहाँ निकै चिन्तित हुनुहुन्थ्यो। हस्पिटलमा गयो जाँदा पनि हस्पिटलबाट पनि त्यस्तो केही राम्रो रेस्पोन्स नआइसकेपछि भने चाहिँ उहाँ निकै दुःखी हुनु भइरहेको थियो। समय यसरी नै चलिरहेको थियो। एक दिन उहाँले आफ्नै अब पसलमा यत्तिकै अब दुःख होइन, अब घरमा पसलमा बसे पनि ध्यान जति घरमा छ, बुढी होइन रिसाइरहेछ, छोरीहरू सबै बिरामी परिरहेछन्, यो के भइरह्यो भन्ने यसरी नै बसिरहनु भएको थियो। उहाँको त्यही अब पसलतिरकै अर्को पसलको एकजना साथीले चाहिँ के भयो दाजु, के भयो तपाईँलाई भनेर सोध्नुभयो। निकै अब उदास उदास देख्छु होइन, अलिकति धेरै समय भयो, हिजो अस्ति जस्तो अलिक राम्रो हुनुहुन्न, केही त्यस्तो परेको छ कि केही छ भने भन्नु होला भन्दाखेरि उहाँले चाहिँ मेरो छोरीहरू यस्तो यस्तो भयो, यसरी बिरामी परिरहेछन् होइन, हस्पिटलमा लगे पनि केही पत्ता लाग्दैन, अहिले घरमा अचेत अवस्था हुन लागिसक्यो, उनीहरू ओछ्यानको ओछ्यानमा छन्, म त बडो चिन्तामा छु भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको त्यो साथीले उहाँलाई न केही लागेको ओरेको पो हो कि, न यसो मैले एउटा चिनेको जान्ने मान्छे छ, त्यो मान्छेलाई पो देखाउने कि दाजु भन्नु उहाँले हुन्छ नि त एकचोटि जान्ने मान्छेलाई पनि देखाइ हेरौँ भनेर उहाँले चाहिँ लिएर जानुभयो त्यस जान्ने मान्छेकोमा। जान्ने मान्छेकोमा गएपछि उहाँले सबै कुराहरू बताइदिनु भयो होइन, मेरोमा चाहिँ यस्तो यस्तो भइरहेछ होइन, घरमा परिवार चाहिँ छोरीहरू सबै बिरामी छ, मेरो बुढी पनि मसँग चिरचिर गर्छ, यस्तो छ अवस्था, के गर्ने होला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ल एकचोटि मलाई तेरो घरै लिएर जा, म एकचोटि तेरो घरमा आउँछु र हेर्छु अवस्था पहिला, मैले अब यसरी के भएको कसरी भन्ने भन्ने कुरा नै भन्नुभयो। त्यसपछि उहाँले चाहिँ त्यस जान्ने मान्छेलाई चाहिँ आफ्नो घरमा लिएर जानुभयो। घर जाने बित्तिकै त्यस जान्ने मान्छे जब भित्र प्रवेश गर्न लागेको थियो, जब उहाँले आफ्नो खुट्टा त्यस घरको भित्र मात्र के राख्न लाग्नु थियो, उहाँलाई त एक त झट्का हाने जस्तो हुत्याइदियो। त्यसरी झट्का हाने जस्तो गरेर हुत्याइसकेपछि भने चाहिँ उहाँ चाहिँ एकछिन अचम्मित पर्नुभयो र त्यो जो जान्ने मान्छेले चाहिँ के भन्नुभयो, ओहो यहाँ त एकदम त्यस्तो नकारात्मक शक्तिको बास चाहिँ रहेछ भनेर भन्नुभयो। त्यो जान्ने मान्छे भित्र आउनुभयो, सबै छोरीहरूलाई हेर्नुभयो, हरेक छोरीहरूको कोठामा विभिन्न कुराहरू छर्किनुभयो र उहाँहरूले त्यहाँनिर एउटा पूजा पनि गर्नुभयो। त्यो पूजा गरिसकेपछि त्यो जान्ने मान्छेले के भन्नुभयो भने, ल मैले यहाँनिर घर सबैतिर हेरेको छु, यो हालिदिएको छु, अब म भोलि मात्र आउँछु, भोलि आएर बाँकी कुराहरू हामीले भोलि गर्नुपर्ने हुन्छ भनेर चाहिँ भन्नुभयो। त्यो जान्ने मान्छे त्यसपछि त्यहाँबाट जानुभयो र उहाँको साथी पनि जानुभयो। त्यो भएपछि अब राम्रै हुन्छ होला होइन, यस्तो नि चल्छ भनेर उहाँ चाहिँ अब भोलिपल्टको पर्खाइमा बस्नुभयो। भोलिपल्ट भयो, भोलिपल्ट भने चाहिँ त्यो जान्ने मान्छे चाहिँ आएन। त्यो जान्ने मान्छे नआइसकेपछि चाहिँ उहाँले आफ्नो साथीलाई फोन गर्नुभयो। उहाँको साथीलाई फोन गर्दाखेरि भने चाहिँ उहाँको साथीले चाहिँ फोनै उठाउनु भएन। अब उहाँ चाहिँ बरु अब आफै गएर नै भेट्नु पऱ्यो, उहाँकै घरमा जानु पऱ्यो भनेर चाहिँ भन्ठान्नुभयो र उहाँ चाहिँ साथीकै घर जानुभयो। साथीको घर जाँदा भने चाहिँ साथीको घरमा त पुरै रुवाबासी छ बा, मान्छेहरू हुल्का हुल बसिरहेछन्, रुवाबासी छ, अनि के भयो जस्तो छ। अनि उहाँ गएर यसरी बुझ्दै जाँदा त उहाँको त्यो साथीको त मृत्यु भयो भन्ने पो उहाँले खबर पाउनु। बडो अचम्म लाग्यो, किनकि अब आफ्नै साथी हिजो जसले त्यो बाबा चिनाइदिएको थियो, अब बाबा आज आउँछु भनेर आएको थिएन, गएर भेट्न जाँदा त ल साथीकै मृत्यु भइरहेछ। त्यो दुखेसो मन बोकेर अब उहाँ त्यहाँबाट निक्लिनु भयो। त्यहाँबाट निक्लिसकिसकेपछि उहाँ चाहिँ सिधै अब त्यही जान्ने मान्छेकैमा जान्छु भनेर उहाँ त्यही जान्ने मान्छेको भएकोतिर चाहिँ जानुभयो। जब उहाँ त्यो जान्ने मान्छेकोमा जानुभयो, त्यो जान्ने मान्छेमा पुगिसक्दा पनि त्यो जान्ने मान्छेको पनि हिजो राति चाहिँ उहाँ चाहिँ आउनै नभएको, उहाँ फर्किनै भएन, यहाँबाट तपाईँहरूसँग गएको, त्यसपछि आउनु भएको छैन, यहाँ देखिएकै छैन भन्ने कुराहरू पो भयो। अब पऱ्यो धेरै फसाद उहाँलाई, अब के गर्ने त, यस्तो यस्तो भयो होइन, मान्छे पनि छैन अब। अनि यो भएर उहाँले चाहिँ अब यसको अब उपाय छैन भनेर उहाँ यत्तिकै चिन्तितमा आफ्नै तालमा बसि नै रहनु भएको थियो। एक्कासी उहाँलाई चाहिँ फेरि अर्को एउटा साथीको चाहिँ कल आयो। अर्को एकजना साथी थियो जो चाहिँ विदेशमा जानुभएको थियो, विदेशबाट चाहिँ उहाँ फर्किनु भएको रहेछ र उहाँलाई कल गर्नुभयो। कल गरिसकेपछि उहाँहरूले भेट्नुभयो। भेटिसकेपछि उहाँको साथीले चाहिँ के भन्नुभयो भने, ओहो हामीसँग पढ्ने त्यो एकजना साथी त थियो नि, उसको त मृत्यु भएछ त यार भनेर भन्नुभयो। अनि हो नि, मृत्यु भएको कारण तँलाई थाहा छैन होला, उसलाई मैले यसरी घर घरमा लिएर आएको थिएँ, घरमा लिएर आएपछि मेरो घरमा यस्तो यस्तो हालत छ भनेर देखाएको, उसले एउटा बाबा चिनाएको थियो, अहिले त त्यो बाबा पनि छैन, साथीको पनि मृत्यु भयो यार, म त बडो चिन्तामा परेँ, के आइलायो के आइलायो, यो त म त अचम्ममा छु भनेर भन्नुभयो। त्यसै के तेरो पनि घर परिवारमा त अलिकति त्यस्तो नराम्रो केही त्यस्तो भएको छ भनेर बुझेको थिएँ। मेरो छोरी छ, मेरो छोरी चाहिँ अलिकति ज्योतिष भएको छ, अहिले ज्योतिष पढेकी थिएँ, यसो आएर चिना सिना देखाउने हो कि उसलाई पनि यसको बारेमा अलिक थाहा हुन्छ नि त भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ठिकै छ नि त, एकचोटि तपाईँको तिम्रो छोरीलाई पनि भेटौँ होइन, म मेरो छोरीहरूको सबैको हाम्रो त्यो कुण्डली लिएर आउँछु भन्नुभयो। र उहाँले आफ्नो घरको सबै परिवारको चाहिँ कुण्डली बोकेर उहाँको साथीको छोरीकोमा जानुभयो र उहाँलाई चाहिँ देखाउनु भयो। कुण्डली हेरिसकेपछि भने कुण्डलीमा चाहिँ यो यो दोषको कारण, यो यो भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ अहिले अप्ठ्यारो परिरहेको हो, यसको पूजा गर्नु, यो गर्नु, यो गरेपछि तपाईँहरूको सबै निर्मूल हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँले भने सरह उहाँले पनि अब यस्तै गर्नु पर्ला नि त भनेर सोच्नुभयो र उहाँ घर आउनुभयो र अब त्यसरी नै उहाँको साथीले भने जस्तै त्यो कुराहरूलाई चाहिँ फलो गर्न थाल्नुभयो। तर त्यसको भोलिपल्ट उहाँको घरमा फेरि अर्को फोन आयो र उहाँले उठाउनुभयो। जब उहाँले फोन उठाउनुभयो तब भने चाहिँ उहाँको त मुटुले ठाउँ नै छोड्यो। उहाँ त तीन छक्क पर्नुभयो। किन भन्दाखेरि जुन साथीको छोरी थियो त्यो साथीको छोरीको त हिजै बेलुका पो मृत्यु भयो भन्ने कुरा आयो र उहाँको साथीले पनि आफूलाई चाहिँ आत्महत्या गर्नुभयो भन्ने पो कुरा भयो। अब भने चाहिँ उहाँलाई निकै नै तनाव हुन गयो, किनकि जो जसलाई उहाँले कुराहरू सुनाउनु भएको थियो यसको बारेमा यस्तो यस्तो छ र जो जसले उहाँलाई मद्दत गर्न खोजिरहेका थिए उनीहरूको त भट्टाभट भट्टाभट मृत्यु पो हुँदैछ। साथी गुम्यो, उता बाबालाई देखा बाबै गुमिरहेछ होइन। यो प्रक्रियाहरू हुँदै जाँदाखेरि उहाँलाई चाहिँ अब निकै अब टेन्सन त छ, अब यसलाई के गर्ने। तर उहाँले एकचोटि त्यसरी नै आफ्नै पसलतिर एकजनाबाट चाहिँ गाई गाई के सुन्नुभएको थियो भन्दाखेरि मुक्तिनाथमा गयो भने चाहिँ मुक्तिनाथमा चाहिँ त्यहाँनिर एकजना पण्डित हुनुहुन्छ, उहाँले चाहिँ यसको बारेमा चाहिँ त्यहाँ चाहिँ गयो भने चाहिँ सबै निको हुन्छ, मुक्ति पाइन्छ होइन, जेको पनि मुक्ति पाइन्छ, अब यस्तो भएको छ त्यसको पनि मुक्ति पाइन्छ भन्ने कुरो चाहिँ उहाँलाई चाहिँ सुन्नुभयो भनौँ न त्यहाँबाट कसैकोबाट। उहाँले चाहिँ अब बरु मुक्तिनाथै गएर आउँछु एकलट होइन, अनि यसो मुक्तिनाथमा गयो भने मुक्ति पाइन्छ कि भनेर उहाँले चाहिँ विचार गर्नुभयो। त्यो भइसकेपछि उहाँले चाहिँ अब आफ्नो घर चाहिँ अब मुक्तिनाथ जाने चाहिँ विचार गर्नुभयो, आफ्नो सामानहरू प्याक गर्नुभयो र त्यसपछि उहाँ चाहिँ अब मुक्तिनाथको लागि चाहिँ जानलाई चाहिँ रेडी हुँदै हुनुहुन्थ्यो। उहाँको त्यतिखेर जब उहाँ रेडी हुँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँको बुढीले चाहिँ अब त अर्कै स्वास्नीसँग जानलाई, हामीलाई छोड्नलाई यस्तो यस्तो भनेर उहाँको छोरी पो के अरे बुढी पो रिसाउन थाली र उहाँसँग त्यो दिन ठुलो झगडा भयो। त्यसपछि उहाँको बुढी म तँसँग अब बस्न सक्दिनँ, छोरीलाई सबैलाई सम्हाल्नु अब तेरै जिम्मा भयो भनेर उहाँ त त्यहाँबाट निस्किनु पो भयो। उहाँले रोक्ने प्रयास गर्नुभयो, उहाँको बुढी मान्नु भएन। त्यसपछि उहाँको बुढी सिधै निस्केर जानुभयो।
अब तिनजना बिरामी छोरीको स्याहार सुसार गर्ने काम पनि उहाँकै हुने भयो। अब एक त अब बुढी पनि छैन, तर उहाँलाई चाहिँ अब जानु थियो। त्यो भएको कारणले गर्दा उहाँले आफ्नो बहिनीलाई फोन गर्नुभयो। बहिनीलाई चाहिँ केही दिन चाहिँ मेरो घरमा आएर बस्दै नानी, मेरो छोरीहरू सबै बिरामी छ बिचरा, अब उसको मम्मी पनि रिसाएर माइत जान्छु भनेर हिँडी, अब त्यो पनि आउँदैन, अब यहाँ घर सम्हालिदिने कोही मान्छे छैन, म त तेरै भरमा छु भनेर चाहिँ उहाँले आफ्नो बहिनीलाई भन्नुभयो सन्तोषजीले। त्यो भनिसकेपछि उहाँको बहिनी पनि उहाँको घरमा आउनुभयो। उहाँको घर आइसकेपछि त्यो कुराहरू अब दाइको सिचुएसन देखेर होइन पिर लाएर उहाँले चाहिँ आफ्नो घरमा उहाँले हुन्छ नि त, ल तपाईँ चाहिँ गएर आउनुहोस्, म चाहिँ यहाँनिर सम्हाल्छु नि त घरमा भनेर चाहिँ भन्नुभयो र उहाँ त्यहाँबाट चाहिँ लाग्नुभयो। म गइसकेपछि उहाँले चाहिँ अब भगवान्लाई ढोकढाक गर्नुभयो र उहाँले चाहिँ बाहिरपट्टि दिनैभरि बस्नुभयो। बस्दै गर्दा उहाँ एकदम दुःखी भएको भएर बसिरहेको देखेर होला एकजना पण्डितजीले चाहिँ उहाँलाई चाहिँ ओहो निकै गम्भीर देखिन्छौ होइन, दुःख भए जस्तो एकदम पीडा भयो जस्तो अनुहार बनाएर बसिरहेछौ, के त्यस्तो पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब गुरु मैले अब के भनौँ के नभनौँ, जो जसलाई मेरो समस्या सुनाएँ त्योहरू आज यहाँ छैनन्, जो जसले मलाई मद्दत गर्ने तिनीहरू आज छैनन् भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ अनि त्यो पण्डितजीले के भन्नु, तिमी यहाँ मन्दिरको परिसरमा छौ, मन्दिरभित्र छौ होइन, यहाँ भगवान्को शक्ति छ चारैतिर जता भन्ने भन, त्यस्तो मैले केही गर्न मिल्ने र मैले केही उपाय बताइदिन सक्छु भन्ने चाहिँ बताइदिने छु नि त भनेर उहाँले भन्नु। उहाँले चाहिँ सबै कुराहरू बताइदिनु। त्यो बताइसकेपछि ओहो यो त मेरो हातमा पनि नभएको कुरो होइन, यसलाई त मैले पनि केही गर्न सक्दिनँ, तर यसलाई गर्न सक्ने भनेको एकजना मात्र मान्छे हुनुहुन्छ जो चाहिँ मेरो गुरु हुनुहुन्छ। उहाँकोमा चाहिँ गएर चाहिँ यो भन्यो भने चाहिँ थाहा हुन्छ होला, उहाँले चाहिँ यसको बारेमा हल निकाल्नुहुन्छ, यसलाई चाहिँ कसरी अब ठिक पार्ने भन्ने कुरो मसँग भन्दाखेरि म त एउटा साधारण पूजा गर्ने व्यक्ति नै हुँ, मेरो गुरु भने त उहाँ त तान्त्रिक हुनुहुन्छ, उहाँले त धेरै सिद्धिहरू गर्नुभएको छ, यस्तो चिसो ठाउँमा पनि उहाँ फलानु ठाउँमा बसेर यत्तिकै उहाँ केही बिना होइन, लुगा चाहिँ शरीरमा चाहिँ एउटा त्यो गेरु मात्रैको लुगा लाएर अरू केही पनि लाउनुहुन्न, त्यसरी चाहिँ उहाँ तपस्या गरेर उहाँसँग चाहिँ धेरै शक्ति पनि छ, सायद यसको हल पनि उहाँसँग हुनसक्छ, त्यही भएर चाहिँ जाउँ न उहाँलाई चाहिँ भेट्नुपर्छ भनेर भन्नुभयो। उहाँले चाहिँ कहिले भेट्ने त भन्दाखेरि अहिले जाउँ, अहिले भेटौँ, के छ र मेरो गुरुकोमा जहिले पनि ढोका खुल्लै हुन्छ भनेर उहाँहरू चाहिँ त्यसपछि उहाँले बताउनु भएको गुरुको ठाउँमा चाहिँ जानुभयो। त्यहाँ जानुभयो, गुरुलाई प्रणाम गर्नुभयो होइन, गुरु तर आफ्नै ध्यानमा मग्न हुनुहुन्थ्यो। उहाँको शिष्य चाहिँ अब त्यही पण्डितजी त्यहाँ गएर चाहिँ उहाँले चाहिँ गुरु हामी आयौँ यस्तो यस्तो भनेर भन्नुभयो। त्यसपछि गुरुजीले चाहिँ आँखा खोल्नुभयो र उहाँहरूलाई हेर्नुभयो। त्यो हेरिसकेपछि उहाँले चाहिँ के भयो यस्तो भन्दाखेरि उहाँले त्यहाँ पनि सबै कुराहरू सुनाइदिनु भयो, जे जे कुराहरू उहाँले भोग्दै आइरहनु भएको थियो। त्यो भइसकेपछि त्यस जान्ने मान्छेले के भन्नुभयो भने ओहो तिमीलाई जे भइरहेछ, जे चाहिँ ऊ भइरहेछ त्यसको हल मसँग छैन, यसलाई चाहिँ मैले केही गर्नै सक्दिनँ। अब मान्छे कसैलाई मसान लागे, कसैलाई के लागे, यस्तो यस्तो कुराहरू भन्ने चाहिँ म चाहिँ गर्न सक्छु होइन, यसलाई हटाउन सक्छु, यसलाई ऊ गर्न सक्छु, तर तिमीलाई जुन चिज प्रेत लागेको छ अथवा तिमीलाई जसले चाहिँ यो प्रेत लगाएको छ यसलाई चाहिँ म चाहिँ केही पनि गर्न सक्दिनँ। अब त यहाँनिर अरूभन्दा नि मलाई एउटा कुराको चाहिँ निकै ठुलो डर छ। त्यो डर के हो भन्दाखेरि तिमी यहाँ आउनै नहुने खासमा, अब मेरो प्राङ्गणमा आइहाल्यौ होइन जसो तसो, तर अब यहाँनिर सबैभन्दा ठुलो प्रब्लम अब के छ भन्दाखेरि चाहिँ अब यो समस्या यहाँनिर के छ त्यस्तो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीले जो जसलाई सुनाउँछौ तिम्रो घटना, यो तिमीलाई जो जसले मद्दत गर्न खोज्छ उनीहरूको मृत्यु निश्चित छ। मलाई यो कुरा थाहा भइसक्यो, तिमी यहाँ आउँदै गर्दाखेरि जुन प्रेतले चाहिँ तिमीलाई चाहिँ एकदम हानि गरिरहेछ, एकदम गाह्रो बनाइरहेछ, त्यो प्रेत तिमीसँग यहीँ बाहिर छ भनेर उहाँले भन्नुभयो। त्यो भन्ने बित्तिकै, त्यो सुन्ने बित्तिकै उहाँ त झन् तर्सिनु भयो र उहाँ त तर्सिनु भयो भयो, जो पण्डित थियो उहाँलाई त्यहाँनिर लिएर आउने उहाँ झन् तर्सिनु भयो। उहाँले त आफ्नो गुरुलाई ल गुरु भनेपछि त मेरो पनि प्राण अब धरापमा छ होइन त भनेर सोध्नु, उहाँले तेरो पनि प्राण अलिक धरापमै हुने भयो, तँ त अब झन् पूजा गर्ने मान्छे, दिनकै उ गर्ने मान्छे, तर अब तेरो मात्र होइन, यहाँ हुँदा हुँदा हामी तिनैजनाको चाहिँ प्राण चाहिँ धरापमा भयो। अब त्यसै भए तँलाई चाहिँ अब तिमीहरू चाहिँ यो एउटा कालो धागो चाहिँ बेर्नु आफ्नो हातमा भनेर उहाँले चाहिँ उहाँहरू तिनैजनाले त्यो कालो धागो चाहिँ लाउनु भयो। उहाँले चाहिँ के भन्नुभएको थियो भने यो धागो चाहिँ मेरो गुरुले दिनुभएको धागो हो, यो धागो चाहिँ मेरो गुरुले चाहिँ त्यो बेला मात्र प्रयोग गर्नु जुन बेला चाहिँ तँलाई मृत्युसँग चाहिँ अघि भएको भान हुनेछ, जब तँलाई चाहिँ मृत्युसँग त जुधिरहेछस् भन्ने तँलाई लाग्छ त्यो समयमा चाहिँ यो कवच चाहिँ धारण गर्नु भनेर चाहिँ मलाई मेरो गुरुले भन्नुभएको थियो भनेर भन्नुभयो। र उहाँहरू तिनैजनाले त्यो चाहिँ लाउनु भयो। अब त्यो लगाइसकेपछि उहाँले के भन्नुभयो, आजको रात तिमीहरू अब यहाँबाट ननिक्ली, यहाँबाट निक्ली कि त तिमीहरूको प्राण पनि जान सक्छ, त्यही भएर आजको रात हामीले यहाँ नै बस्नुपर्छ र भोलि बिहान जब हुन्छ बिहानको उज्यालोमा त्यसको जुन शक्ति चाहिँ त्यति सक्रिय हुँदैन, त्यही भएर त्यो चाहिँ त्यहाँबाट केही गर्न सक्ने त्यसले भनेर त्यस दिन उहाँहरू त्यहीँ बस्नुभयो। गुरु आफ्नै ध्यानमा मग्न हुन थाल्नुभयो। उहाँसँग आउनुभएको त्यो पण्डितजी पनि त्यसपछि आफ्नो ध्यानमा बस्नुभयो र उहाँ भन्ने चाहिँ त्यहाँनिर बाहिर बसेर रुइरहनु भएको थियो, साइडमा बसेर रुइरहनु भएको थियो। मैले गर्दा यस्तो भयो होइन, साथी घुम्यो यहाँ घुम्यो, हुँदा हुँदा त अब यहाँनिर अर्को बाबाजी र यहाँ गुरुको पनि ज्यान धरापमा छ भन्ने चाहिँ उहाँलाई लागेर उहाँलाई निकै चिन्ता पनि पऱ्यो। उहाँहरू त्यो कुटीमा होइन त्यत्तिकै बसी नै रहनु भएको थियो। त्यो कुटीमा बस्दै गर्दाखेरि त्यहाँनिर निकै नै एउटा हावाको बेग जस्तो त्यो हुरी बतास आएको जस्तो त्यो आवाज सुनिन थाल्यो, जुन आवाज उहाँहरू भएको कुटीको वरिपरि घुम्थ्यो। त्यो घुम्न जब उहाँहरू जब त्यहाँ होइन अब साँझ पर्न थाल्यो त्यो समयदेखि सुरु भएको रातिको त्यस्तै 4 बजेसम्म उहाँहरूले त्यो आवाजलाई चाहिँ सुनिरहनु भयो। त्यसपछि भने चाहिँ त्यहाँनिर हुनुभएको गुरुले के भन्नुभयो भने तिमीहरूले सुन्यौ होला नि त्यो आवाज, त्यो आवाज अरू कसैको नभएर त्यो इन्टिटीको हो, त्यो भित्र मात्र प्रवेश गर्न नसक्या हो, तर त्यो बाहिर चाहिँ हामीलाई कुरेर बसिरहेको हुन्छ। त्यो त तेरो हरदम तँसँगै हुन्छ, यति बुझ तँ कसरी बाँचिरहेछस् भन्ने कुरो चाहिँ मलाई अचम्म लागिरहेछ, तर तैँलाई जसले मद्दत गरिरहन्छ तिनीहरू चाहिँ मृत्युमा गइरहेछ, तँसँग पक्कै पनि कुनै त्यस्तो शक्ति हुनुपर्छ, त्यही भएर तँलाई चाहिँ त्यसले केही गर्न सकिरहेको छैन, नत्र भन्ने हो भने चाहिँ तेरो त परिवारलाई त सिद्धाउन यो तत्पर छ। अब तेरो छोरीहरूलाई त यसले एकदम खाना लगाइसक्यो, उनीहरूको शरीरभित्रभित्रबाट यसले गलाइदिइरहेको छ होइन, तर अब यसबाट अब मुक्ति पाउने चाहिँ मैले अरू उपाय केही पनि देखेको चाहिँ छैन है भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भइसकेपछि अब एउटै मात्र मैले पनि अब तँलाई दिन सक्ने भनेको ज्ञान भने एउटा छ, त्यो भनेको चाहिँ तँ अब मेरो गुरु भएको ठाउँमा जा होइन, मेरो गुरु चाहिँ फलानु ठाउँमा एक ठाउँमा त्यहाँनिर जङ्गलमा चाहिँ कि एउटा कुटीमा बस्नुहुन्छ होइन, उहाँ चाहिँ अब त्यो फलानु मन्दिरको प्राङ्गणमा बसेर चाहिँ तपस्याहरू गर्नुहुन्छ होइन, तिमीहरू त्यहाँ गइसकेपछि फलानु नाम गरेको चाहिँ गुरुलाई तैँले खोजिस् भने चाहिँ तैँले भेट्छस् भनेर चाहिँ उहाँको गुरुले भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ जो त्यहाँनिर पण्डित हुन्थ्यो, अब म चाहिँ के गरौँ गुरु होइन, मलाई पनि अब यस्तो हुन्छ कि हुँदैन कि भनेर भन्नु त तँलाई केही हुँदैन जबसम्म तँसँग त्यो कालो धागो तेरो हातमा छ होइन, जुन कवच तैँले बाँधिरहेछस् त्यो बाँधुन्जेलसम्म त्यसले केही पनि गर्न सक्दैन, यति चाहिँ ढुक्कै हुनु भनेर भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँले चाहिँ अब के अरे अब गुरुको त्यो एड्रेस लिएर अब गुरुको ठाउँमा जाने चाहिँ निधो गर्नुभयो होइन, उहाँको गुरुको पनि गुरुकोमा। त्यो हुँदै गर्दा उहाँ जाँदै गर्दाखेरि त्यहाँको पण्डित बा जो हुनुहुन्थ्यो उहाँलाई त्यहाँसम्म ल्याउने, त्यो पण्डित बाले पनि उहाँलाई के भन्नुभयो भने मलाई एकचोटि तिम्रो पनि मेरो गुरुको पनि गुरु हेर्न मन छ होइन, उहाँको पनि आशीर्वाद लिन मन छ मलाई, म पनि जान्छु तिमीसँग भनेर चाहिँ भन्नुभयो। अनि पूजाआजा यहाँ त म सम्हाल्छु, मेरा अरू शिष्यहरूलाई भनौँला यहाँनिर उनीहरूले गर्नेछन् भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरू दुईजना त्यस गुरुले भनेको ठाउँतिर चाहिँ लाग्नुभयो। उहाँहरूलाई त्यस ठाउँमा पुग्नलाई पुरै दिन लागेर उहाँहरू गुरुको गुरु भएको ठाउँतिर चाहिँ पुग्नुभयो।
त्यहाँनिर एउटा मन्दिर थियो, मन्दिरको प्राङ्गणमा गइसकेपछि त्यहाँ सोधपुछ गरेपछि फलानु गुरुको चाहिँ यहाँनिर हुनुहुन्छ अरे भन्ने सुनेर हामी उहाँलाई भेट्न आयो भन्नुभयो। उहाँको कुटी चाहिँ जङ्गलभित्र छ, त्यहाँ जानुहोस्, यस्तो यस्तो छ उहाँको भनेर त्यहाँको एकजना मान्छेले उहाँहरूलाई बताउनु भयो र त्यसपछि उहाँहरू जङ्गलभित्र चाहिँ भएको कुटीतिर लाग्नुभयो। त्यो कुटी हेर्दा निकै नै पुरानो खालको जस्तो देखिन्थ्यो। भित्रपट्टि भने चाहिँ एकजना मान्छे थिए होइन, जो मान्छेको चाहिँ निकै लामा लामा दारी र लट्टेदार कपाल थियो, जसले चाहिँ घाँटीमा विभिन्न मालाहरू जस्तै मुर्कटाका माला, रुद्राक्षका माला, बुद्ध चित्रका मालाहरूले धारण गरेर ध्यानमा लिप्त थियो। उहाँहरू त्यसरी त्यो मान्छे त्यसरी ध्यान गरिरहेको समयमा चाहिँ उहाँहरू कुरिरहनु भएको थियो। जब उहाँको ध्यान सिद्धियो होइन, उहाँले जब आँखा खोल्नुभयो तब चाहिँ उहाँहरूले प्रणाम गर्नुभयो, हामीलाई फलानु गुरुले पठाउनु भएको यस्तो यस्तो हो भनेपछि चाहिँ उहाँले हो त्यो मेरो शिष्य हो, तिमीहरू यहाँ आउँछस् भन्ने पनि मलाई थाहा थियो, आज बडो अचम्मको कुरा भएको छ होइन, तिमीहरू आओ भित्र भनेर उहाँले आफ्नो कुटीभित्र बोलाउनु भयो। कुटीभित्र बोलाइसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने, ल के के मद्दत गर्नु पर्यो मैले, किन तिमीहरू मलाई यहाँसम्म खोज्दै आयो भन्दाखेरि चाहिँ अब उहाँले सबै अब गुरु अब के बताउँ, जतिजनालाई मैले बताएँ, जतिजनालाई भने उनीहरूको जीवन नै मृत्युमा परिणत भयो होइन, मृत्यु दाउमा लगाए जस्तो हुन्छ। अब त मलाई यो कुरा पनि कसैलाई नभन्नु जस्तो लाग्छ, यसको हल नदेख्दा पनि अब त म आफै झुन्ड्याएर मर्नुपर्ने स्थिति आएको छ जस्तो मलाई लागिरहेछ, के गर्ने होला गुरु एकचोटि भनेर उहाँले भन्नुभयो। उहाँले भनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने, तँसँग जुन एउटा प्रेत तँलाई लगाइदिएको छ, जुन प्रेतले चाहिँ तँलाई निकै नै तँसँग के तँलाई त केही गर्दैन त्यसले, तर तैँले चाहिँ जो जोलाई सुनाउँछस्, तैँले जो जोलाई यो कुराहरू भन्छस्, तँलाई जो जोले मद्दत गर्न आउँछ त्यसले भने चाहिँ त्यसलाई चाहिँ छोड्दैन, त्यसलाई चाहिँ लिएरै जान्छ भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि त अब यहाँ उहाँ गुरुले पनि, उहाँ गुरुलाई पनि मैले सुनाएको छु होइन, तपाईँको शिष्यलाई पनि मैले सुनाएको छु, मेरा साथीहरूलाई त सुनाएँ, उनीहरूको त मृत्यु भए, अब के गर्नु गुरु भन्दाखेरि उहाँले अब मलाई थाहा छ तैँले मेरो शिष्यलाई भनिस्, उसले त तँलाई यहाँ पठायो, तर मलाई थाहा छ कि मेरो शिष्य अब यो संसारमा छैन, उसले प्राण त्यागिसक्यो, हिजो नै तिमीहरू यता आउने बेला उसको प्राण त्यहाँ गइसक्यो भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो। ओहो, जो गुरुले त्यहाँसम्म पठाउनु भयो उहाँकै मृत्यु भयो, अरूभन्दा त अब यहाँनिर भएको अर्को जो गुरु हुनुहुन्थ्यो उहाँलाई पो बडो तनाव भयो, किनकि अब त उहाँको पनि पालो हो कि भन्ने लाग्यो। र उहाँले चाहिँ अब उहाँ जो पण्डित हुनुहुन्थ्यो उहाँले चाहिँ गुरु अब मेरो पनि दिन आउँछ कि न, मैले पनि सुनेको छु यसको कुरा त होइन भन्दाखेरि तेरो पनि हुन्छ, तँलाई मेरो चेलोले यो सुरक्षा कवच दिएको छ होइन, यो कवच मैले पनि दिएको हो, यो कवच हुन्जेल तँलाई केही गर्दैन, तर तैँले भुलेर पनि यो कवच खोलिस् भने चाहिँ तेरो चाहिँ मृत्यु निश्चितै छ, तँलाई त्यसले घेरि नै रहेछ, तँलाई त्यसले जतिखेर पनि हेरि नै बस्छ भन्ने कुराहरू पो गर्नुभयो। उहाँलाई त कुन बेला मैले यसलाई भेटेको छु र कुन बेला मैले यसको जुन त्यो घटनाहरू सुन्न पुगेछु भन्ने चाहिँ लाग्यो। बडो मलाई सबैलाई आफ्नो ज्यानको माया त पक्कै पनि भइहाल्छ नि। र उहाँले चाहिँ गुरु अब यसको हल के होला, यसको कसरी निप्टाउने होला, यसलाई के गर्ने होला भनेर भन्दाखेरि उहाँले चाहिँ अहिले केही गर्नु पर्दैन, म तँलाई एउटा चिज दिन्छु, यो चिज चाहिँ तैँले आफ्नो घरमा लिएर जानु र आफ्नो घरमा चाहिँ हरेक छोरीको सिरानी मुनि चाहिँ यो चाहिँ राखिदिनु, यो राखिसकेपछि त फेरि यहाँ आउनुपर्ने हुन्छ, यसको यही गरेर चाहिँ समाधान गर्ने चाहिँ मसँग त्यो उपाय छैन, तर यसको लागि चाहिँ एउटा कवच बनाउनु पर्ने हुन्छ, त्यो कवचको लागि चाहिँ म तँलाई पछि भनौँला के के चाहिन्छ, त्यसको लागि अहिलेलाई चाहिँ यी कामहरू चाहिँ गर्नु भनेर भन्नुभयो। त्यसपछि दुईजना त्यहीँबाट बिदाबारी भएर त्यो गुरुकोबाट बिदाबारी भएर दुईजना चाहिँ लाग्नुभयो। त्यसपछि उहाँहरू आफ्नै आफ्नै घरतिर जानुभयो। उहाँले गुरुलाई नै होइन जो पण्डित हुनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद दिनुभयो, तपाईँले गर्दा चाहिँ म यहाँसम्म पुगेँ, तपाईँ चाहिँ अब यो हातमा चाहिँ यो नलगाउनु, के अरे यो भुलेर नखोल्नु होला है, यो मेरो के अरे समाधान भएपछि म तपाईँलाई पक्कै पनि भन्नेछु, त्यो बेला चाहिँ खोलेर चाहिँ बस्नु होला, नत्र चाहिँ यो अब निकै नै दर्दनाक समय छ अहिलेको हाम्रो अवस्था भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यस पण्डितले नि हुन्छ ल बाबु राम्रो जानु, अब भोलि आउनुपर्ने हुन्छ यहाँ गुरु कहाँ, अब भोलि अब यहाँबाट अब आज जाँदै अब हाम्रो समय खर्च हुन्छ, अब भोलितिर अब पर्सितिर चाहिँ हामी आउनुपर्ने आउँला, तिमी पनि घरबाट जानु र झट्ट गएर आउनु होला यहाँ, अनि हामी सँगै आउँला नि त यहाँ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ भन्नुभयो। त्यो उहाँहरू पनि आफ्नो घर गए। त्यस गुरुले भने जस्तै जुन चिज उहाँले दिनुभएको थियो त्यो कुरा चाहिँ उहाँले आफ्नो छोरीको हरेक छोरीको बेड तकिया मुनि चाहिँ लगेर होइन त्यो कुराहरू चाहिँ राख्नुभयो। उहाँको छोरीहरू त अब अचेत अवस्था, बेहोसी अवस्थामा जस्तो खाटमा पल्टिरहनु भएको थियो होइन। उहाँको बहिनी पनि निकै चिन्तितमा हुनुहुन्थ्यो, उहाँको स्वास्नी पनि त्यहाँनिर घरमा हुनुहुन्थेन। उहाँलाई यो सबै कुराहरू चाहिँ आजित लागिरहेको थियो। केही समयदेखि उहाँले आफ्नो पसलमा राम्ररी हेर्न पनि भ्याउनु भइरहेको थिएन। उहाँलाई कसरी हुन्छ यसको चाहिँ निर्धारण गरौँ होइन, यो समस्याबाट चाहिँ फुत्क्यौँ भन्ने चाहिँ उहाँलाई लागि नै रहेको थियो। समय यसरी बित्यो होइन। त्यसपछि उहाँ फेरि अब त्यही गुरुको कहाँ गएपछि त्यो एउटा कवच दिनुहुन्छ भन्नुभएको थियो, त्यो कवच चाहिँ लिन जानु पर्ला म भनेर उहाँ त्यो कवचको लागि चाहिँ अब जानुभयो। सुरुमा त उहाँ त्यही पण्डितजी जसले चाहिँ उहाँलाई पहिला आफ्नो गुरु भएको ठाउँमा लान्छु भनेर लिएर जानुभएको थियो, त्यही पण्डितजीकोमा जानुभयो। पण्डितजीकोमा जाँदाखेरि भने चाहिँ पण्डितजीको घर अगाडि पनि निकै नै मान्छेहरूका हुल थिए। उहाँ जानुभयो, भित्र गएर बुझ्दा त पण्डितजीको त बिहान त मृत्यु पो भएको भन्ने कुरा भयो। उहाँको त लासलाई बाहिरपट्टि चाहिँ राखिरहेको रहेछ। पण्डितजीको घरमा यो एकदम दुःखको कुरा भइरहेको थियो। त्यो अवस्था देखेर, त्यो चिज देखेर उहाँलाई निकै नै अचम्मित हुनुभयो। उहाँको मृत्यु निकै अचम्म, किनकि उहाँसँग त सुरक्षा कवच पनि थियो। उहाँले फर्किने बेला भन्नु पनि भएको थियो, यो सुरक्षा कवचलाई चाहिँ नउतार्नु होइन, यहाँबाट नहटाउनु है भनेर त उहाँले पहिला पनि भन्नुभएको थियो। तर अब के गर्नु, उहाँको त मृत्यु भइसक्यो। उहाँले एउटा कुरा याद गर्नुभयो, त्यस पण्डितको हातमा हेर्दा त त्यहाँनिर त्यो कालो धागो बाँधिएको थिएन, त्यहाँ त कसैले टोकेको जस्तो यो हातको साइडमा त मासुको चोटै पो थिएन, मानौ कसैले आएर उहाँलाई टोकेर नै आक्रमण गरे जस्तो देखिन्थ्यो। त्यो दृश्य देखिसकेपछि उहाँ फेरि दुःख मन लिँदै फेरि हिजो जहाँ सुरक्षा कवच बनाइन्छु भनेर भन्नुभएको जुन एकजना गुरु हुनुहुन्थ्यो होइन, त्यही पण्डितजीको गुरुको गुरुकोमा चाहिँ जानुभएको थियो। त्यहाँ जाँदाखेरि उहाँले चाहिँ अब त्यही पण्डितजीको त यस्तो यस्तो पो भयो गुरुजी होइन, मलाई त निकै डर लाग्यो भनेर उहाँले आफ्नो कुराहरू चाहिँ राख्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यस गुरुले उहाँलाई के भन्नुभयो भन्दाखेरि, मलाई हिजै थाहा थियो त्यसको मृत्यु हुन्छ भन्ने कुरो, त्यसको पछि पछि नै आइरहेको थियो, मैले त्यही भएर त्यसलाई सम्झाएको पनि थिएँ, तर त्यसले सायद के कुरा अप्नाएन, के बिगाऱ्यो, त्यही भएर त्यसको मृत्यु भयो, त्यसको मृत्यु चाहिँ निश्चित थियो भनेर चाहिँ उहाँले भन्नुभयो। जो गुरु हुनुहुन्थ्यो उहाँ निकै नै शान्त स्वभाव होइन, लट्टेरा लामो दारी होइन। उहाँको कुटीमा एकजना अर्को एउटा केटा आउने गर्थ्यो, जसले चाहिँ त्यहाँनिर सरसफाइ गुरुजीको लागि सेवा गर्नको लागि चाहिँ आउने गर्थ्यो। त्यो गुरुले उहाँलाई के भन्नु, यो मेरो चेलो हो होइन, म पछिको अब शक्ति प्राप्त गर्ने भनेको यसले नै हो, यो पनि यसरी नै लगाइरहेको छ, यो नि टुहुरै हो यो, तर यहीँनिर अब जङ्गलतिर बस्छ होइन, यो यसले नै तपस्या गरिरहेछ अहिले भनेर चाहिँ भन्नुभयो। अनि गुरु अब हामीले चाहिँ के चाहिँ गर्नु पर्ला, के चाहिँ अब त्यस्तो कवचहरू चाहिँ प्रयोग गर्ने, तपाईँले हिजो त मलाई भन्नुभएको थियो कि एउटा कवच बनाउनु पर्छ, त्यो कवच मात्रै हो अबको उपाय भनेर, त्यो के हो कवच भन्नुहोस् न त भन्दाखेरि, त्यो कवच के हो भन्दाखेरि तँलाई चाहिँ अब चाहियो खुर होइन, घोडाको खुर लिएर आउनु पर्यो र त्यो खुरमा चाहिँ हात्तीको रौँले चाहिँ बेरेर चाहिँ त्यसलाई धारण गर्नुपर्ने हुन्छ भनेर उहाँले भन्नुभयो। अब कहाँबाट ल्याउने घोडाको खुर होइन, खुर प्रयोग गर्नुपर्छ, घोडाको खुर प्रयोग गर्नुपर्ने। अब हात्तीको रौँको चाहिँ त्यसलाई चाहिँ त्यो रौँको हात्तीको रौँले चाहिँ बाँधेर चाहिँ त्यसलाई चाहिँ कवच बनाउनु पर्ने भन्ने कुराहरू सुनिसकेपछि भने चाहिँ अब उहाँले कहाँबाट ल्याउने के गर्ने होइन, गुरु तपाईँले नै खोजिदिनु पऱ्यो, यो खुरसुर कताबाट हुन्छ कसरी हुन्छ, मैले त कसरी खोज्ने होइन। अब कपडाको चिजहरू यस्तो यस्तो चिजहरू हुने थियो भने त उहाँले लिएर आउनुहुन्थ्यो, अब घोडाको खुर हात्तीको रौँ कहाँबाट लिएर आउने, अब त ज्यान बचाउने छ। उहाँले चाहिँ मसँग यो रिलेटेड भएका मान्छेहरू किन यसरी बितिरहेका छन्, किन यस्तो यस्तो भइरहेको छ, सबैजनाको मृत्यु भइसक्यो, म अचम्मित छु भने तैँले तँलाई अझसम्म थाहा भएन के कसो भइरहेछ के भएको भनेर भनेर त्यो गुरुले भन्नु, अँ थाहा छैन। तैँले तँसँग तेरो जीवनसाथी पनि गुमाइसकिस्, तँलाई त्यो थाहा चाहिँ थाहा छैन भनेर भन्नु। अब जीवनसाथी भनेको त बुढी, बुढी त अस्ति रिसाएर माइत गएको, तर गुरुले के भन्नुभयो, तेरो बुढीको पनि मृत्यु भइसक्यो, त पण्डितको मृत्युमा अचम्मित परिरहेछस्, अब तेरो सन्तानहरूको मृत्यु हुनेवाला छ, सबै मृत्यु भइसक्यो, तेरो पनि मृत्यु हुनेछ अवश्य होइन। अब मैले चाहिँ अब तँलाई चाहिँ मैले एउटा उपाय त भने गरिदिन सक्छु होइन, यो कवच बनाइदिन सक्छु, तर कवच त्यत्तिकै तैँले धारण गर्ने होइन। मैले त्यो कवचलाई चाहिँ अब बनाउँदाखेरि मैले मेरा मन्त्रहरू प्रयोग गर्नुपर्ने हुन्छ। जुन मन्त्र मैले यो कवचको लागि भनेर प्रयोग गर्छु त्यो मन्त्र भनेको चाहिँ मैले यत्रो वर्षसम्म यत्रो समयसम्म मैले घर परिवार सबै इष्टमित्र त्यागेर भगवान्को शरणमा जुन मैले शक्ति प्राप्त गरेको त्यो शक्ति सबै तेरो यो कवचमा चाहिँ जान्छ। मैले सिद्धि गरेको, मैले त्यत्रो प्राप्त गरेको शक्ति जति सबै नष्ट भएर जान्छ। अब तँलाई खास त मैले अरूबाटै मैले कसैबाट यो कुरा मैले तँलाई भएको छ र यस्तो तँ यहाँ आउनेवाला छस् भन्ने थाहा पाएको भए मैले तँलाई यहाँनिर आउन दिन्न थिएँ होइन। मसँग भएको त सिर्फ सिद्धि नै सिद्धि नै छ। तँलाई जुन इन्टिटी लगाइदिइरहेछ, तँलाई तेरो पछाडि जुन प्रेत लगाइदिइरहेछ त्यो प्रेत भनेको निकै नै शक्तिशाली छ। जुन शक्तिशाली प्रेतले चाहिँ अब तँलाई चाहिँ अब जे पनि गर्न सक्छ र त्यसले त तँलाई गर्छ गर्छ, तैँले तँलाई मद्दत गर्ने व्यक्तिहरूलाई नै गर्छ, त्यसको असर ममा पनि पर्छ। देखेनस् त्यो पण्डितको नि मृत्यु भएको, मैले मेरै शिष्य पनि गुमाएँ, तैँले तेरो साथीहरू गुमाइस्, तैँले तेरो स्वास्नी पनि गुमाइसकिस्, अब तेरो छोरीहरू मात्र छ, त्यही छोरीकै आसमा तँ यहाँसम्म आइरहेछस्। अब कवचको लागि पनि फेरि त मलाई नै खोज भन्छस्। त मेरो प्राङ्गणमा त मेरो यहाँनिर आएको भएर मात्र मैले तँलाई यो मद्दत गर्न खोजेँ। कोही पनि मेरो यहाँनिर आएर कसैले आफ्नो दुःख पोख्छ भने त्यो दुःखलाई चाहिँ हल गर्नु मेरो कर्तव्य हो। त्यति भएर मात्र म तँलाई चाहिँ मद्दत गर्न गइरहेको छु, होइन भने चाहिँ यो निकै नै अब गाह्रो छ मलाई होइन। ठिकै छ, खुरको र हात्तीको रौँको व्यवस्था पनि म आफै गरौँला, तर तैँले चाहिँ अब यति कुरा बुझ कि तँलाई जुन प्रेत लगाइदिएको छ त्यो प्रेत निकै नै डेन्जर छ, त्यसले जे पनि गर्छ। तेरो घरको छत, तेरो घरदेखि माथि आकाशमा हेर्ने गर, त्यहाँनिर जहिले पनि एउटा कालो बादल मडमडाइरहेको देख्छस् तैँले। यति बुझ, त्यो कालो बादल यदि तेरो घरमाथि छ भने त्यो आत्मा, त्यो इन्टिटीले तँलाई घेरिने रहेछ, तँप्रति तँलाई हेरिने रहेछ, तँलाई मद्दत गर्नेलाई त्यसले पहिला सिद्ध्याइदिनेछ र तँसँग आउनेछ र तेरो छोरीहरूलाई त त्यसले तर्पाई तर्पाई मार्नलाई चाहिँ विचार गरिरहेछ। अब त्यसको लागि चाहिँ अब अरू त मैले केही पनि गर्न सक्दिनँ, यो खुर र रौँको व्यवस्था म भोलितिर गरौँला। तँ चाहिँ अब आज तेरो लागि त अब यत्तिकै तँलाई पठाउने पनि कुरो भएन, तँसँग पनि समय निकै कम छ। त्यसको लागि मैले एउटै मात्र उपाय देखेको छु, एउटै मात्रै तरिका देखाएको छु। तँलाई म त्यस्तो तिनवटा शक्तिहरू तँलाई म पठाइदिन्छु तेरो घरमा होइन। म वीर खेलाउँछु, वीर पठाइदिन्छु होइन। म अर्को यस्तै पिचासहरूलाई पनि चलाउने गर्छु, म तँलाई त्यो पिचासहरू पनि तँलाई पठाइदिन्छु। मसँग चाहिँ एउटा देवी पनि छ होइन, त्यो देवी पनि म पठाइदिन्छु। अब यो तिनजनाको शक्तिलाई एउटा शक्ति बनाएर तँकहाँ पठाइदिन्छु। आज तेरो घरमा निकै त्यस्तो किसिमको हलचल पनि हुनसक्छ होला। घरको सबै झ्याल ढोकाहरू चाहिँ ड्यामडुममा लाउनु, बाहिर निकै नै त्यस्तो हलचल भयो, केही भयो होइन, कसैको आवाज आयो, ढोका खोल्न आग्रह गर्यो अथवा केही गर्यो भने चाहिँ नखोल्नु, भोलि म आफै नै तेरो घरमा आउनेछु, कवच ल्याउनेछु र कवच लगाइदिनेछु, त्यसपछि पर्सि चाहिँ त फेरि त यहाँ आउनुपर्ने हुन्छ भनेर चाहिँ त्यस गुरुले भन्नुभयो। त्यो गुरुले भनेपछि चाहिँ उहाँ आफ्नो घर जानुभयो होइन। गुरुले भने जस्तै उहाँले सबै घरको झ्याल ढोका सबै ड्याङडुङ थुन्नुभयो, कतै पनि कहीँबाट नि होइन खुल्ला ठाउँ चाहिँ राख्नु भएन। उहाँ आफ्नो छोरीहरूलाई एउटै कोठामा चाहिँ राख्नुभयो होइन। तिनजना छोरी अचेत अवस्थामा थियो, तिनजना एकै ठाउँ हुनुभयो। उहाँको बहिनी मात्र थियो, उहाँको बुढी पनि अब रहेको थिएन किनकि उहाँ पनि स्वर्गवास भइसक्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ बडो चिन्ताले आफ्नै खाटमा चाहिँ कोठामा पल्टिरहनु भएको थियो। अचानक एकाएक उहाँको घर त भूकम्प आए जस्तो हल्लिन पो सुरु गर्यो। उहाँ त एकछिन आत्तिनु भयो, दौडेर बाहिर निक्लिन मात्र के खोज्नु भएको थियो। उहाँलाई चाहिँ बल्ल थाहा भयो कि यो अरू केही होइन, यो त गुरुले पठाएको त्यो चिजहरू चाहिँ सायद तिनीहरू लडाइँ गरेको होला भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुभयो। त्यो गतिविधि पनि बिहानको 4 बजेसम्म उहाँको घरदेखि बाहिर होइन, उहाँलाई उहाँको घर नै बेला बेला हल्ला जस्तो हुने यस्तो यस्तो खालको चाहिँ अनुभव हुन थाल्यो र त्यस्तै हावा स्वार स्वार गरेर कराइरहेको जस्तो उहाँले चाहिँ सुन्नुभयो। त्यो भइसकेपछि बिहानतिर जब बिहान भयो, उज्यालो भयो, त्यतिखेर भने चाहिँ त्यो गुरु सिधै उहाँको घरमा आइसक्नु भएको थियो। उहाँको घरमा आउनुभयो। गुरु आइसकेपछि गुरुले चाहिँ त्यही जुन चाहिँ के अरे घोडाको होइन खुर र हात्तीको रौँले चाहिँ आफ्नो हतिमाहरूको हरेक छोरीहरूको चाहिँ हातमा चाहिँ त्यो कवच लगाइदिनु भयो र बाँधिदिनु भयो। यो कवचलाई चाहिँ मैले शक्ति हालिदिएको छु, यो शक्ति चाहिँ तेरो घरमाथिको बादल जबसम्म तैँले हट्दैन तबसम्म चाहिँ यिनीहरूलाई चाहिँ धारण गराउनु। यो धारण गराएपछि चाहिँ बिस्तारै बिस्तारै त्यो हट्नेछ र त्यसपछि हटिसकेपछि तैँले यो खुरहरू फेरि यो कुराहरू चाहिँ फेरि लिएर मेरोमै आउनु भन्नुभयो। त्यो भइसकेपछि उहाँ गुरुले चाहिँ सबै कोठामा पूजा पनि गरिदिनु भयो, सबैतिर उ गरिदिनु भयो र उहाँको छोरीहरूको हातमा त्यो खुर र त्यो हात्तीको रौँले चाहिँ बाँधिदिनु भयो। त्यसको ठ्याक्कै पर्सिपल्ट होला उहाँको छोरी एकाएक उठ्नुभयो बिहानै है, जेठी छोरी उठ्नुभयो। जेठी छोरी उठिसकेपछि जेठी छोरीले उहाँलाई बोलाउँदै उठाउनु भयो, बाबा बाबा भन्दै उहाँलाई उठाउनु, उहाँ उठ्नुभयो। उहाँ उठिसकेपछि छोरी त तन्दुरुस्त छ, वाह छोरी त निको भएछ भन्ने उहाँलाई लाग्यो र उहाँ खुसी हुनुभयो। त्यसरी नै बिस्तारै बिस्तारै अर्को छोरीहरू सबैजना छोरीहरू चाहिँ उठे। त्यो उठिसकेपछि उहाँको छोरीहरूलाई त त्यसबारेमा त केही थाहा छैन, उहाँलाई त एउटा सपना देखेको जस्तो मात्र पो अनुभव हुन थालेछ। त्यसपछि तिनैजना छोरीहरूबाट चाहिँ ती कवच लिएर चाहिँ उहाँ सिधै त्यही उहाँले जसले चाहिँ उहाँलाई चाहिँ त्यो प्रदान गरिदिनु भएको थियो, जसले चाहिँ उहाँलाई त्यो शक्ति खुरको र त्यो हात्तीको रौँको ले चाहिँ बाँधेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो निको बनाइन्थ्यो। त्यो भइसकेपछि उहाँले त्यो चिज लिएर त्यो गुरु कहाँ जानुभयो। गुरु कहाँ गइसकेपछि गुरु कहाँ जानुभन्दा अगाडि चाहिँ उहाँले त्यो लिनुभयो। त्यो लिएपछि उहाँ घर बाहिर आउनुभयो। घर बाहिर आएपछि उहाँले घरको माथि हेर्नुभयो, त्यहाँ त कालो बादल थिएन। त्यस दिन उहाँलाई के लाग्यो, जब कालो बादल थिएन घरमाथिबाट हट्छ तब त के बुझ्नु, तँबाट त्यो शक्तिहरू भाग्यो र हरायो भन्ने चाहिँ बुझ्नु भन्नुभयो। त्यसपछि उहाँले खुसी हुँदै जानुभयो। त्यो जो गुरु हुनुहुन्थ्यो त्यहाँ जानुभयो। गुरु कहाँ गएपछि त्यो कुराहरू सबै टक्राउनु भयो। गुरु आज त घरमाथि त कालो बादल थिएन, अब यसबाट हाम्रो टरे त भन्दाखेरि त्यस गुरुले तेरो प्रब्लम त सल्भ भयो, तेरो सबै कुराहरू ठिक भयो, तर तैँले एउटा कुरा बुझाएको छस्, जसले हामीलाई यो खुरहरू यी रौँहरू प्रदान गरे उसको चाहिँ मृत्यु भयो, मेरो शिष्यको मृत्यु भयो, म पछिको कर्ता धर्ता त्यो थियो यो ठाउँको, उसलाई मैले सबै शक्ति प्रदान गर्नेवालामा थिएँ केही दिनमा अब, तर तेरो मद्दत गर्नाले होइन, तँसँग जुड्नाले मेरो शिष्यको पनि मृत्यु भयो। फेरि त्यो खुर जहाँ पाए त्यही पाउँदैन थियो होइन, तैँले घोडा पाए पनि त्यो घोडाको खुर दिने तँलाई कुरा हुँदैन थियो। मेरो शिष्यले त्यो आफ्नोसँग रहेको घोडाको चाहिँ त्यो प्रयोग गरेर चाहिँ तँलाई दिएको, उसले मेरो एक वचन, मैले भनेको एक वचनमा उसले त्यो कुराहरू ल्याइदिएको, त्यो उसले मलाई प्रोभाइड गरिदियो त्यो सबै कुरा, तेरो मद्दतको लागि मैले त्यो गरेँ र मैले आज आफ्नो दुईवटा शिष्य त मैले गुमाइसकेँ, तेरो कारणले गर्दा। यसको मूल्य त अब तैँले पनि चुकाउन त सक्दैनस्। र यसले गर्दा मलाई अझै एउटा नयाँ शक्तिलाई चाहिँ जगाउने चाहिँ एउटा प्रेरणा चाहिँ पाएँ तँबाट। यो दुनियाँमा यस्तो यस्तो शक्तिहरू छन्, कति शक्तिहरूलाई त हामी खेलाउन पनि सक्छौँ, कति शक्तिहरू मेरो दायाँ हातको कुरा हो, त्यसलाई मैले बस भने बस्छ, उठ भने उठ्ने बनाउन सक्छु। तर तँसँग यो लाग्दा मेरो यो सबै शक्तिहरू पनि आज कमजोर हुन पुगिसकेको छ। हुन त त्यसले पनि मलाई एट्याक गर्छ होइन, त्यसले नि, तर मसँग मेरो देवी होइन, मेरो देवीको शक्ति भएको भएर मलाई चाहिँ त्यसले केही गर्न सक्दैन। तर यति बुझ, त्यसलाई चाहिँ म यो जसले चाहिँ तँलाई यो यस्तो लगाइदिएको छ, म त्यसलाई नै यो फर्काइदिन चाहिँ म मेरो प्राण नगएसम्म म त्यसलाई चाहिँ यो चाहिँ लागि पर्छु। अब म नयाँ सिद्धिमा अब म लीन हुनुपर्छ र अर्को शक्ति प्राप्त गरिसकेपछि म तँलाई जसले लगाइदिएको यो मेरो प्राण नगएसम्म म त्यसलाई यो शक्तिलाई चाहिँ उल्टाइदिने चाहिँ प्रयास गर्छु। अबको मेरो जिन्दगीको एम भनेकै होइन, मेरो जिन्दगीको गोल भनेकै त्यही नै हो। मैले कसरी हुन्छ त्यो शक्तिलाई चाहिँ फर्काइदिने चाहिँ मैले प्रण ल्याएको छु। उहाँले चाहिँ अब उहाँलाई त अब गुरुको कुरा पनि मन त पऱ्यो, दुःख पनि लाग्यो उहाँको त अब सबै चिज, तर उहाँले पनि धेरै मान्छेहरू गुमाउनु भयो, जो जसलाई यो घटना सुनाउनु भयो त्यो त्यही मान्छेहरूका मृत्यु भए भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ त्यो एउटा आघात जस्तो उहाँको दिमागमा चाहिँ बसि नै रह्यो। उहाँलाई चाहिँ एउटा जान्ने मन थियो, गुरु मलाई एउटा कुरा बताइदिनु पर्यो, अब यो सबै घटनाहरू घटना घटाइदिने व्यक्ति कुन को हो होइन, कसले चाहिँ यो घटना घटाइदिनलाई चाहिँ हामीलाई यस्तो प्रेरित गरिरहेछ, त्यो व्यक्तिलाई मैले चिन्छु चिन्दिनँ, त्यो कहाँको के हो त्यो बताइदिनु पर्यो गुरु भन्नु। उहाँले चाहिँ त अब त्यो मान्छेलाई चिनेर त्यो मान्छेलाई बुझेर त के प्राप्त गर्छस् र, तैँले के पाउँछस् र, त्यो रुखको आँप गर्ने प्रयास नगर, त रुखको फल मात्र खा, त अन्त नलाग। त्यसलाई के गर्नुपर्छ, कसरी उल्टाउनुपर्छ, कसरी फर्काउनुपर्छ, त्यो अब मेरो चाहिँ लक्ष्य हो, तेरो लक्ष्य होइन। त तेरो अब जीवन बिता, अझ हुनसक्छ भने त जुन ठाउँमा तेरो घर छ, जुन ठाउँमा त बसिरहेछस् त्यस ठाउँबाट त अब अलिकति टाढा जा, त्यो आसपासमा नबस, त्यो ठाउँमा नबस। तँलाई फेरि पनि पछि गएर त्यो आएर फेरि तँलाई हाबी गरिदिन पनि बेर छैन होइन। हुनु त अहिले त्यो भाग्यो, तर उनीहरूले निकै नै शक्तिशाली चाहिँ प्रेत चाहिँ जगाएर चाहिँ लगाइदिएको छ, जसले गर्दाखेरि निकै धेरैजनाको मान्छेको मृत्यु हुन पुगेको थियो। त्यो भइसकेपछि उहाँले गुरुले ल त अब तेरो बाटो लाग, त मेरो यो प्राङ्गणमा आएपछि मैले सक्ने गरिदिइसकेँ होइन, अब म मेरो अर्को लक्ष्यको लागि चाहिँ म अगाडि बढ्नेछु भनेर गुरुजीले भन्नुभयो। त्यसपछि सन्तोषजी त्यहाँबाट घर आउनुभयो र आजसम्म आउँदाखेरि 15 वर्ष बितिसक्यो। अहिले त उहाँको सबै बाँकी दुइटै छोरीको बिहा भइसक्यो, सिवाय कान्छी छोरी होइन। कान्छी छोरी र उहाँ चाहिँ अहिले सँगै आफ्नै घरमा चाहिँ बस्दै आउनुभएको छ। उहाँले त्यसपछि भनेको आफू बसिरहेको घर पनि बेचिदिनु भयो र उहाँ अन्तै अर्को ठाउँमा चाहिँ घर किनेर चाहिँ बसिरहनु भएको छ। उहाँको जीवनमा जुन यो घटना कहिले पनि मेटिन नसक्ने र निकै नै डर लाग्ने र अलौकिक घटना उहाँले हामीलाई पठाउनु भएको थियो। साथीहरू, आजको घटना तपाईँहरूलाई कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू घटेको छ भने हामीलाई पत्रचार गर्न नबिर्सिनुहोला। यस्तै अलौकिक र रोचक घटना तपाईँहरूको सामु हामी फेरि पनि लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।